नेपालकी राष्ट्रिय विभूति अर्थात् राजकुमारी भृकुटी नेपालका लिच्छवी राजा अंशुवर्माकी छोरी थिइन्। सुन्दरता र बुद्धिमत्ताकी धनी भृकुटीले इतिहास रचेकी थिइन्। उनी तिब्बतीयाहरूको लागि बाल मोब्जको नामले चिनिन्छिन्। अंशुवर्माले तिब्बतसँग दरिलो सम्बन्ध बनाउन भृकुटीको विवाह चीनका शासकसँग गरिदिएका थिए। भृकुटी बौद्ध धर्ममा आस्था राख्थिन्। उनले तिब्बतमा बुद्धका पवित्र आकृतिहरू र दक्षिण कालीगढहरू आफ्नो दाइजोको रूपमा लगेकी थिइन्। उनको चाहना अनुसार लासाको रातो महल तिनै कालीगढहरूले बनाएका हुन्। पाँचौं दलाई लामाले पुनर्निर्माण गराई त्यही महल आज पोताला दरबारको रूपमा विश्व सामु अवस्थित छ। नेपाली वास्तुकलाको र तिब्बती आध्यात्मिकताको समागमले यी संरचनाहरूलाई अनुपम बनाएको छ। रानी भृकुटीले नेपाली कला, भाषा र परम्पराहरू तिब्बतमा समावेश गराएकी थिइन्। राजा सोङसेन गम्पो र रानी भृकुटीले एक युगको निर्माण गरेका थिए। आज रानी भृकुटीलाई हरित तारा, करुणा र रक्षा गर्ने बोधिसत्वको रूपमा पूजा गरिन्छ। उनको योगदान हामीलाई एकता, संस्कृति र आस्थाको अमर शक्ति सम्झाउँछ।